नाम कृष्ण सार्की हो। म डोल्पा जिल्ला त्रिपुराकोट गाविस वार्ड नम्बर 1 सार्की टोलमा बस्छु। मेरो घरमा दुईटा छोरा र लोग्ने स्वास्नी गरी 4 जना परिवार छौँ। मेरा लोग्नेले रुकुमको राडी जिल्लाबाट सामान ल्याउनुहुन्छ, म घरको धन्दा गर्छु। हामी दुवै मिलेर सामान बिक्री वितरण गर्ने काम गर्छौँ। हामीलाई पहिला धेरै दुःख थियो, खाना लाउन पुग्दैन थियो। अर्काको काम गरेर हामी गुजारा चलाउँथ्यौँ। डोल्पामा छोरीलाई पढाउने चलन थिएन, त्यसले गर्दा मैले पढ्न पाइनँ। पढ्न पाएको भइदिए भए म अहिले धेरै जान्ने मान्छे हुन्थेँ, शिक्षित। अहिले आफ्नो नाम लेख्नु समेत पनि कति गाह्रो भइरहेको छ। यही प्रौढ शिक्षा आएर नाम लेख्ने, अलि नाम लेख्नेसम्म गरेको छ। तर मैले दुःखहरू धेरै पाएँ। ग्वाला लगाए, पहिलाको चलन पढाउने चलन थिएन। बा आमाको बुझाइ कमजोर, अनि पढाउनु भएन। मदेखि पछाडिका भाइ बहिनीहरूलाई पछि जमाना परिवर्तन भयो, पढाइ लेखाइ भयो, म ग्वाला भैँसी ग्वाली गाई ग्वाली भएँ, मैले दुःख पाएँ। पढिदिएको भइदिए भए अहिले केही म प्रगति गर्थेँ होला, केही म जान्ने मान्छे पनि हुन्थेँ होला, केही बुझेको पनि हुन्थेँ होला। अहिले नपढ्नको कारणले मलाई यति कुरा गर्नु पनि कति गाह्रो भइराखेको छ। दुःख पाइयो, के गर्ने, पढलेख भएन। अहिले आफै आफैलाई महसुस हुन्छ कि आफैलाई आफैलाई यस्तो यस्तो भइयो आज। भाइ बहिनीलाई हेर्नु, अब बहिनी पढेकी छ, बहिनी पढेलेखी छ, फटाफट बोल्छे, के गर्ने? आफू नपढेको बुवा आमाको कमजोरले पढ्न पाएन। स्कुल हालिदिए भए त पढलेको हुन्थ्यो होला, स्कुलमै हालिदिएनन्, म कहाँबाट पढ्थेँ होला। अनि घाँस दाउरा घरको धन्दा काम गर्दै अनि त्यस्तै व्यस्त भइएँ। त्यति व्यस्त हुँदै विवाह गरिसकेपछि झन् अर्काको घरमा पढ्न कहाँ पाउनु। अनि त्यही कुरै घाँस दाउरैप्रति व्यस्त, घरको धन्दा काम गर्दै व्यस्त, कहाँको दाउरा, कहाँको पानी, कहाँको आगो, के गर्दै त्यस्तै व्यस्त। अनि दुःखका कुराहरू त्यस्तै हुन्। किराकले महिला समूह नागरिक सचेतना केन्द्र बनायो। त्यसबाट हामीले धेरै कुरा बुझ्यौँ र जान्यौँ र हामी यस्तो गर्नुपर्ने रहेछ भन्ने सोचेर जानेर अनि हामी व्यवसायपछि लाग्यौँ। त्यसबाट हामी अलिअलि अक्षर चिन्न सक्ने सम्म भयौँ। घर आँगन सरसफाइ गर्ने कुराहरू सिक्यौँ। अनि खाने कुरामा फोहोरहरू खानुहुन्न, झिका भन्केको खानुहुन्न भन्ने कुरा सिक्यौँ। बासी त्यासी खानुहुन्न भन्ने कुराहरू सिक्यौँ। अनि जथाभावी धल्लाहरू फाल्नुहुन्न भन्ने कुराहरू सिक्यौँ। जथाभावी दिसा नदेखियोस् भन्ने कुरा सिक्यौँ। बालबच्चालाई एकदम सरसफाइ गरेर स्कुल पठाउनुपर्छ भन्ने सिक्यौँ। भाँडाकुटीहरू सफा राख्न सिक्यौँ। पोतपात गर्न सिक्यौँ राम्ररी। हरियो सागपात र तागाटिलो खानेकुराहरू खाने हो भन्न सिक्यौँ। त्यस पछाडि टोयलेट गइसकेपछि टोयलेटबाट आएर साबुन पानीले हात धोएर खाना खाने अनि पनि सिक्यौँ। हाम्रो महिला नागरिक सचेतना केन्द्रको पहलबाट हाम्रो गाउँ खुला दिशामुक्त घोषणा भयो। पहिलाकी महिलाहरू जस्तै अब दमनमा हुन्थिन्, दुःख पाउँथिन्, धेरै कष्ट पाउँथिन्, चेतनै थिएन। छोरी हुन् अर्का घरमा जाने हुन्, छोरीलाई केही उ नगरे हुन्छ अहिले भन्ने थियो। अनि छोरा भएपछि ए छोरा घरमा बस्ने हो भने छैठी खेलाउने, अब धुन धान गर्ने, खर्च गर्ने, छोरीलाई पहिल्यैदेखिको छोरीको उही हेला हो। विवाह गरिसकेपछि नि घरमा अनि सासू ससुरालाई हेला गर्नु छ कि, अनि कोही पोइले हेला गर्नु छ कि, अनि त्यस्तै अब बालबच्चा भएनन् भने हेला गरिमागिन्छ। तल परिखाएको गल्ती रद्दी चोला महिलाको हो। अहिलेकी महिलाहरूले धेरै बुझेकी छन्, जानेकी छन्, केही कुरा गर्न सक्ने खालकी पनि छन्। पहिलाभन्दा धेरै अहिले यो कक्षा सञ्चालन भयो, कालो अक्षर भैँसी बराबर कि महिलाहरू पनि अहिले बोल्न सक्ने खालेकी छन्। नाम लेख्छिन् फटाफट। अनि क नपढेकी पहिलाको कुरो गोरु महिलाहरू अहिले कस्तो फटाफट यस्तै बसेर कुरै ठुल्ठुला मान्छेसँग कुरा गर्छिन्। अनि जान्ने बुझ्ने धेरै भइसकेकी छन्। पहिला म अन्याय र केही मर्का परेमा बोल्न सक्ने खालकी पनि थिएन। अहिले म दुई चारजना मान्छेको अगाडि पनि दुई चारवटा कुरा राख्न सक्ने भएँ। पहिला हामीलाई बाल अधिकारको बारेमा केही थाहा थिएन, अहिले धेरै कुराहरू बुझेँ। छोराछोरीलाई पिट्ने हप्काउने काम गर्दैनौँ, उनीलाई सरसफाइ गरिदिन्छौँ, उनका मर्काहरू बुझ्छौँ, स्कुलमा पठाउँछौँ। हाम्रो गाउँमा छोरा र छोरीमा भेदभाव छैन, छोराको जस्तो मौका छोरीलाई पनि दिन्छ। हाम्रो गाउँमा पहिला बालविवाह र बहुविवाह धेरै हुन्थ्यो, अहिले यो कक्षा सञ्चालन भएदेखि अहिले सबै अन्त्य भएको छ। म पहिला अशिक्षित हुँदाखेरि म उमेर नपुगेर मैले विवाह गरेँ। पढेर आइसकेपछि हामीले केही कुराहरू बुझ्यौँ, अहिले उमेर पुगेर विवाह गर्नु पर्दो रहेछ भन्ने मेरो चेतनामा आयो।
पहिला हामीलाई सासू ससुरा धेरै दमन गर्थे, त्यो सहेर पनि हामी बस्थ्यौँ। अहिले हामी सासू ससुरालाई त्यही दमन गरेमा हामी उता प्रश्नको जवाब उता फिर्ता गरेर पनि हामी बसेका छौँ। यसरी अहिले हामी झन् परिवार मिलेर सुख र सन्तोषसँग बसेका छौँ।